विशेष गरी अहिले आदिवासी जनजाति नेतृत्वहरूले खेलिरहेको खेलको एक खालको कन्सेप्चुअल सुरुवात तपाईँले गर्नुभएको भनिन्छ नि।
अब यो यस्तो, हामी यो राजनैतिक सम्मेलनपछि त्यो राजनैतिक वैकल्पिक राजनैतिक शक्ति निर्माणको लागि पोखरा, अब यो पाल्पा, बुटोल, के अरे पाल्पा, पोखरा, स्याङ्जा, पाल्पा अनि नेपालगञ्ज, नेपालगञ्ज होइन उसमा दाङमा, अनि कपिलवस्तु अनि चितवन हुँदै नवलपरासी हुँदै हामी जुन एउटा अभियानमा लागेको थियो, त्यो बेला हामी बिहान बिहान खेल्ने गर्थ्यौँ त्यहाँ जहाँ जहाँ हो त्यहीँ चाहिँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीलाई के लाग्यो भने यो फुटबल त सबैलाई मनपर्छ होइन, हाम्रो आदिवासीको खेल त होइन, तर नभए पनि संसारभरि नै यो एकदम लोकप्रिय छ। र फुटबल खेलमा सबैको चासो र त्यो प्रेम भएको हुनाले यो हामी आदिवासी जनजातिहरू हामी सबै एक हौँ होइन। त्यसकारण हामी लिम्बू भए पनि, थारू भए पनि, चेपाङ भए पनि, राउटे भए पनि, कुसुन्डा भए पनि, गुरुङ मगर जोसुकै भए पनि हामी सबै आदिवासी जनजाति हौँ।
हजुर
र त्यो आदिवासी जनजातिहरू एक ठाउँमा बसेर एउटा टिमको रूपमा हामीले अगाडि आन्दोलन उठाउन सक्यौँ भने यो हाम्रो आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता, सुशासन लगायतका हकका अधिकारहरू त्यो प्राप्त गर्न सजिलो हुन्छ।
हजुर
अब के छ भने बाहिर हेऱ्यो भने राजनैतिक विचारधाराको आधारबाट विभाजित होइन, अनि विभिन्न कुराको कारणले विभाजित, अनि हामी चाहिँ एक हुनुपर्ने ठाउँमा धेरै विभाजित गरिराखेको भएर अब यसमा को माओवादी हो कि कोही काङ्ग्रेस, को एमाले, को चाहिँ सङ्घीय समाजवादी, कोही चाहिँ सङ्घीय लोकतान्त्रिक, को चाहिँ सामाजिक लोकतान्त्रिक, सबै हामी सबै को आन्दोलनकारी होइन, कुन जातीय संस्थाको सबै एक ठाउँमा आएर समावेशी तरिकाले जुन खालको फुटबल खेल्ने शनिबार शनिबार गरेका छौँ।
हजुर हजुर हजुर
अब त्यसको उद्देश्य चाहिँ के भने एउटा त शारीरिक तन्दुरुस्ती सबैको लागि चाहिन्छ।
हजुर
यो हप्तामा एक दिन खेल्यो भने पनि हप्ता दिनको लागि शारीरिक रूपमा त्यो अरू एक्सर्साइजहरू गरिराख्नु आवश्यक भएन होइन।
हजुर
अनि दोस्रो चाहिँ के भने एक ठाउँमा आएपछि अब सूचनाको आदान प्रदान पनि हुन्छ होइन, र हाम्रो ऐक्यबद्धताको भावना पनि विकसित हुन्छ।
हजुर
र यो फुटबल खेल्दाखेरि एक्ला एक्लै खेलेर हुँदैन होइन, पार्टी खोल्दा त मै ठुलो नेता होइन, मेरै पार्टी भएपछि सबैलाई पुग्छ भन्दा हुन्छ होइन, तर त्यतिले त काम त बन्दैन।
हजुर हजुर हजुर
अब यहाँ पनि फुटबलमा मै सबभन्दा ठुलो खेलाडी, मैले मात्रै गरेँ भने हुन्छ भनेर खेल त जित्न सकिँदैन, यो त सामूहिक रूपमा खेल्नुपर्ने हुन्छ। त्यहाँ त्यो सामूहिक रूपमा प्रयास गर्नको लागि यसले हामीलाई एउटा अभ्यास पनि गराउँछ। र फेरि अर्को के भने खेलमा सही समयमा सही निर्णय लिन सक्नुपर्ने हुन्छ होइन।
हजुर
जस्तो हामीले अगस्त 9 मा सही समयमा सही निर्णय लिन सके भए एउटा गोल त हुन्थ्यो नि होइन, तर त्यो गोल गर्नबाट चुक्यौँ, त्यो त फुटबल खेलमा पनि देखिन्छ।
हजुर हजुर
अब त्यस्तो ठिक समयमा ठिक किसिमको काम गर्नको लागि पनि मानसिक रूपमा पनि त्यसलाई अभ्यस्त गरोस् भन्ने पनि उद्देश्य हो। र यसको अब दिन प्रतिदिन यसमा सहभागिता बढ्दैछ। अहिले त अब सुनुवारको एउटा छुट्टै टिम, मगरको एउटा छुट्टै टिम, आज लिम्बूको एउटा छुट्टै टिम होइन। अब आउने दिनहरूमा अब थकालीको पनि एउटा टिम बन्ने भन्ने कुरा भइरहेछ होइन। अरूको पनि अब गुरुङहरूको पनि एउटा टिम त बनिसक्यो भनेपछि अब सबैको भयो भने त्यसले एउटा सोलिडारिटीको लागि चाहिँ राम्रो गर्छ भन्ने हो। हाम्रो आफ्नो खेलहरूलाई त एकदम बढावा गर्नु नै पर्छ, तर त्यो गर्नलाई पनि त एक ठाउँमा आउने माहौलहरू जसले अगाडि नजदिक ल्याउँछ त्यो सबभन्दा राम्रो माध्यम चाहिँ फुटबल हो, किन संसारभरि सबैले बुझ्छ यो फुटबलको भाषा कि।
त्यसको अर्थ सर अब यो फुटबल सँगसँगै यसरी एकता भइसकेपछि बिस्तारै आदिवासी जनजातिहरूको आफ्नै खेलहरूमा पनि प्रतिस्पर्धा गराउने केही सोच छ?
त्यो त निश्चित रूपमा अब त्यो के अरे धनुषकाँडका कुराहरू छन् होइन, छेलोका कुराहरू छन्, त्यो आदिवासीको खेलहरू जुन हराएको खेलहरूलाई अब निकाल्नु पर्यो होइन।
हजुर
तर पहिला यो नै अझ संस्थागत भइसकेको छैन होइन।
हजुर
अब अहिले यसैलाई अलिकति स्थायित्व दिइसकेपछि अब खेलकुदमा रुचि हुने आदिवासी जनजाति आन्दोलनका साथीहरू एक ठाउँमा आइसकेपछि अनि त्यो अरू कुराहरूलाई पनि अगाडि बढाउन सकिन्छ।
हजुर
निश्चित रूपमा त्यो सोचमा चाहिँ सबैको छ।
अच्छा, जो आजकै खेलको बारेमा थोरै बताइदिनुहोस् न, आजको खेल कस्तो थियो?
आज लिम्बू र बाँकी आदिवासी जनजाति बिचमा मैत्रीपूर्ण खेल भएको होइन।
हजुर
त दुइटैको खेल प्रतिस्पर्धात्मक थियो।
हजुर
अब खेलमा दुवै पक्षले राम्रो प्रयासहरू पनि गरेको थियो, केही सफल भए केही असफल भए होइन। कतिपयमा राम्रो तालमेल नमिलेको अवस्थाहरू पनि रह्यो होइन।
हजुर
र यो आन्दोलन जस्तो हो, खेल पनि लगभग उस्तै उस्तै थियो।
होइन।
यसबाट राजनीति सिक्न सकिन्छ कि क्या सर?
यो त निश्चित रूपमा सिक्न सकिन्छ, तर कस्तो राजनीति यसमा सिकिन्छ भन्दा सामूहिक रूपमा एकअर्कालाई पास दिने, एकअर्काको चाहिँ कुरा छिटो बुझ्ने अनि सामूहिक भावना राखेर एउटा निश्चित गोल गर्ने प्रयास गर्यो भने चाहिँ जितिन्छ होइन। तर व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर आफूले पाएपछि अरू कसैलाई नदिने, आफैले मात्र लैजाने, दसैँजना मान्छे हो भने छलाएर मै मात्र लान्छु भन्न खोज्यो भने त्यो टिम चाहिँ उसले आफूलाई मात्र बिगार्दैन, टिमलाई पनि बिगार्छ भन्ने छ।
हुँदैन।
राजनीतिमा पनि त्यही हो, आफू मात्रै नेता हुने, आफूले मात्रै हाँकेर लैजाने, अरू कसैको सहयोग नचाहिने, अरू कसैलाई नचाहिने गरेर गयो भने ऊ आफू मात्रै बिग्दैन, आदिवासी जनजातिलाई पनि डुबाइदिन्छ भन्ने कुरा हो।
यस पछाडि यो खेलको बारेमा थोरै जानकारी दिनुहोस् सर।
अब यो पछि यो तुरुन्तै 17 र 18 गते यो राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आफ्नो वार्षिकोत्सवको अवसरमा 2 दिन 4वटा खेल राखेको छ होइन। एउटा चाहिँ प्रतिष्ठानकै एउटा टिम हुन्छ, अनि आदिवासी जनजाति बुद्धिजीवी र नेताहरूको एउटा टिम हुन्छ, अनि महासङ्घ र जातीय संस्थाको अर्को टिम हुन्छ, अनि त्यस्तै गरेर यो कलाकारहरू, पत्रकारहरू र सङ्गीतकार, गायकहरू रहेको सेलिब्रिटीहरूको एउटा टिम हुन्छ।
हजुर हजुर हजुर
4वटा टिमले पहिलो दिन 17 गते खेलेर 18 गते चाहिँ फाइनल खेल खेल्ने तय छ।
हजुर
अब यो हामी विभिन्न ग्राउन्डहरूमा नि खेल्यौँ होइन, बुढा नीलकण्ठसम्म नि पुग्यौँ, जावला खेलमा नि खेल्यौँ, सेन्ट जेभियरको ग्राउन्डमा नि खेल्यौँ, बुद्धि विकासको ग्राउन्डमा नि खेल्यौँ। अब हामी यही हप्ता अब दशरथ रङ्गशालामा खेल्दैछौँ र आउने दिनहरूमा अब अरू आदिवासी जनजातिहरूले पनि आफ्नो चाडपर्वमा एउटा यो खास गरेर एकबद्धताको लागि यो खेल राख्ने सोचमा साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब थकालीहरूले पनि यो तोरण लगाएको बेलामा एउटा खेल राख्छु भनेर अस्ति अनाउन्स गर्नुभएको छ होइन। अब यो क्रम चाहिँ जारी छ
हजुर सर। सर लास्ट क्वेसन, अब यो अलिकति अहिलेसम्म अनौपचारिक जस्तो अवस्थामा खेलिएको गरिएको यो खेललाई बिस्तारै अलिक औपचारिक रूप दिने केही योजनाहरू पनि छ?
होइन। यसलाई अब अलिकति पद्धतिगत ढङ्गबाट संस्थागत रूपबाट अगाडि लाने भन्ने कुरा पनि छ होइन। त्यसमा छलफल भइरहेको छ, नियमहरू बनाउने।
हजुर हजुर
अनि तर अहिले चाहिँ हाम्रो मूल उद्देश्य सोलिडारिटीको लागि भएको हुनाले हामी खेल खेल्दाखेरि दुईवटा टिममा कहिले एउटा टिममा 22 जना पनि हुन्छ, किनभने खेलमा त 11 जनाभन्दा बढी हुँदैन।
हजुर
तर हामी जति आए पनि जुन उमेरको पनि यसमा समावेश भएर खेल्न सक्छ होइन।
हजुर हजुर
र खेल्दाखेरि आफूले आफूले जे खेल्न प्रयास गर्न सकिन्छ त्यो खेल्ने हो। फेरि यहाँ कतिको उमेर धेरै ढल्केको पनि छ होइन, कतिको अब यङ पनि छ, कम उमेरको पनि छ।
हजुर हजुर
तर उमेर ढल्केकोहरूलाई त धेरै शारीरिक परिश्रम गर्न गाह्रो हुन्छ।
हजुर
त्यसकारण अब धेरै खेलाडी भयो भने त्यो शारीरिक रूपमा त्यति अप्ठ्यारो पनि पर्दैन।
हजुर हजुर
त्यहाँबाट यो खेल पनि समावेशी नै तरिकाले हामी खेलिरहेछौँ।
हस्, thank you sir.
ल धन्यवाद तपाईँहरूलाई। ओहो, सबै हिँडिसकेको छ।